विद्यार्थी भाइ बहिनीहरू, फेरि अझै अर्को क्लासमा हामी सेटकै दुईवटा भेन युज हुने सेटमै छौँ। क्वेसन यस प्रकार छ, हेर्नुहोस्। म सबै खाले भेराइटिजहरू एउटा एउटा गरिदिन्छु, मलाई लाग्छ त्यही भित्रबाट त्यस्तै मोडलबाट तपाईँहरूलाई क्वेसन आउन सक्छ। क्वेसनहरू त यस प्रकार छ। हामीलाई स्टुडेन्टहरू 120 स्टुडेन्टहरूमध्ये म्याथमेटिक्स लाइक गर्ने र इङ्ग्लिस लाइक गर्ने स्टुडेन्ट छ। हामीलाई फर्स्टमा म्याथमेटिक्स र इङ्ग्लिस बोथ लाइक गर्ने, दुवै लाइक गर्ने भनेको इन्टरसेक्सन हो 50 छ भने बोथ लाइक नगर्नेहरू चाहिँ भनेको कम्प्लिमेन्ट हो 40 जना दिएको छ। एउटा कन्डिसन हामीलाई के दिएको छ भने इङ्ग्लिस लाइक गर्नेहरू भन्दा, इङ्ग्लिस अन्ली लाइक गर्नेहरू भन्दा म्याथमेटिक्स अन्ली लाइक गर्ने डबल छन्। डबल भन्यो भने इन्टु 2 हुन पर्यो, ट्रिपल भन्यो भने इन्टु 3 हुन पर्यो, हैन, 4 टाइम्स भन्यो भने इन्टु 4 हुन पर्यो। त्यो कुरा हामी जान्दछौँ, जान्नुपर्छ। मैले यहाँ के लेखेँ, त्यसो भए इङ्ग्लिस अन्ली लाइक गर्ने भन्दा म्याथमेटिक्स अन्ली लाइक गर्ने डबल भएको हुनाले इङ्ग्लिस अन्लीलाई एक्स सपोज गर्ने, त्यसैले म्याथमेटिक्स अन्ली लाइक गर्नेहरू चाहिँ डबल भनेको 2x भइहाल्यो। यसरी हामीले गिभन चाहिँ गऱ्यौँ। अब हामीलाई सोधेको क्वेसन हेर्नुहोस् त। हामीलाई सोधेको छ cardinal notation of student who like mathematics and English both, number of mathematics intersection English both कति छ कार्डिनालिटीमा भनेर सोध्छ। यो भनेको 50 हामीलाई गिभन नै छ। सेकेन्डमा हेर्नुहोस् त के छ हामीलाई। सेकेन्डमा हामीलाई show the above information Venn डायग्राममा हाल्नुहोस् भनेको छ। अब म भेन बनाउने कोसिस गरेँ है त। ल हेर्नुहोस् त भेन कस्तो हुन्छ, सजिलो, केही गाह्रो छैन। अन्ली भनेको छ भने जहाँबाट लेख्दा पनि सुरु हुन्छ, सजिलो हुन्छ। मैले भने अन्ली होइन भने इन्टरसेक्सन सुरु गर्नु होला, सजिलो हुन्छ। गर्नै पर्छ भन्ने चाहिँ के होइन, तर सजिलो हुन्छ। ल अब इन्टरसेक्सन तपाईँको 50 छ, यहाँ लेखिदिइहाल्नुहोस् बिचमा। हुन चाहिँ यहाँ अन्ली पनि छ, अन्ली भएको हुनाले गाह्रो त हुँदैन। यो म्याथमेटिक्स हो, यो यसलाई इङ्ग्लिस गरिदिनुहोस्। बाहिरपट्टि 40 दिएको छ, लेखिहाल्नुहोस्। अब यो अन्ली हो, माइनस गर्नु पर्दैन है। अन्ली भनेपछि हेर्नुहोस् त, इङ्ग्लिस अन्ली एक्स छ, यो 2x छ, माइनस गर्नु परेन। अघि अघिका हिसाबमा माइनस गरेको थियौँ, यहाँ गर्नु परेन। किन गर्नु परेन? यहाँ अन्ली दिएको छ, अन्ली आफै माइनस भएर आएको चिज हो, माइनस गरिराख्नु पर्दैन। अन्ली भनेको छैन भने यहाँ इन्टरसेक्सनमा जे चिज आउँछ योबाट पनि माइनस गर्नु पर्थ्यो, योबाट पनि माइनस गर्नु पर्थ्यो है त। अब म थर्ड नम्बर यहाँबाट सुरु गरेँ। हेर्नुहोस् त हामीलाई थर्ड कस्तो छ, थर्डमा के सोधेको छ हेर्नुहोस् त। थर्डमा हामीलाई how many student like mathematics calculated, mathematics like गर्ने कतिजना त, number of mathematics equal to what भनेको छ। हामीलाई अन्ली म्याथमेटिक्स त दियो, अब त्यसका लागि हामीले के गर्नु पर्ला त भन्दा यो एप्लिकेसन लेभलको क्वेसन हो, याद गर्नुहोस्। यसमा हामीलाई एक्सको भ्यालु पहिला निकाल्नु पर्यो। एक्सको भ्यालु निकालेपछि अन्ली इङ्ग्लिस एक्सको भ्यालु जे हुन्छ त्यही, अन्ली म्याथमेटिक्स 2x हुन्छ, यसै गरी निकालौँ। मैले भनेको थिएँ यस्ता कुरा आयो भने नम्बर अफ युबाट सुरु गर्नु होला, सजिलो हुन्छ है। ल we know number of universal equal to number of mathematics only भन्दा पनि हुने भयो, सजिलो, तपाईँलाई सजिलो हुन्छ। अन्लीको फर्मुला राख्नुहोस्, number of only mathematics plus number of only English. अब यो अन्ली भएपछि प्लस हुन्छ यहाँनिर, number of mathematics intersection English plus number of mathematics union इङ्ग्लिसको complement. सजिलो छ, गाह्रो छैन। हेर्नुहोस् त, number of U universal total student 123 लेखिहाल्नुहोस्। 120 equal to only English चाहिँ एक्स छ, हेर्नुहोस्, अन्ली म्याथमेटिक्स 2x हो, प्लस अन्ली इङ्ग्लिस चाहिँ एक्स हो, प्लस यो चाहिँ 50 दिएको छ, प्लस यो चाहिँ 40 दिएको छ। अब हामी मिलाउने कोसिस गरौँ। 120 इक्वल टु 2x र 1x जोड्यो भने 3x हुन्छ, प्लस 40 र 50 जोड्यो भने 90 हुन्छ। 90लाई यतापट्टि ल्याउनुहोस् त, अब माइनस हुन्छ, माइनस 90 इक्वल टु 3x हुने भइहाल्यो। अर 120बाट 90 माइनस गर्नुभयो भने 30 हुन्छ, इक्वल टु 3x भइहाल्यो। 3 र एक्स मल्टिप्लाई छन्, यता आयो भने डिभाइड हुन्छ, हामीलाई जानकारी छँदैछ। 3 इक्वल टु एक्स भइहाल्यो। अर हामीलाई एक्स इक्वल टु डिभाइड गर्नु 10 हुन्छ, एक्सको भ्यालु 10 आयो। एक्स भनेको के हो? नम्बर अफ ओन्ली इङ्ग्लिस हो है। Therefore number of English only equal to 10 जना रहेछन्। अब अन्ली म्याथमेटिक्स 2x हो, निकाल्नु पर्यो। Similarly Number of only mathematics equal to 2x equal to 2 into 10 equal to 20 भयो। यसरी हामीले ओन्ली इङ्ग्लिस र ओन्ली नेपाली चाहिँ निकाल्यौँ। हामीलाई सोधेको छ म्याथमेटिक्स, ओन्ली म्याथमेटिक्स 20। हेर्नुहोस् है, अब निकाल्नु पर्ने पुरै म्याथमेटिक्स हो। ओन्ली म्याथमेटिक्समा इन्टरसेक्सनलाई जोडिदिउँ त। ल हेर्नु त, ओन्ली भनेको यताको यति मात्रै भयो, अब म्याथमेटिक्स भनेको यो पुरै भयो, यो 50 पनि जोडिदिनुहोस् भइहाल्छ है त। Number of mathematics equal to number of only mathematics plus number of mathematics intersection English equal to यो 20 भयो प्लस त्यो 50 छ इक्वल टु 70 है त। यहाँ तपाईँ भाषामा लेख्नुहोस्, therefore the student like mathematics equal to 70 भनेर लेख्नु होला है आन्सर लेख्ने बेला। त्यसपछि अब फोर्थ नम्बर जहिले पनि हाइयर एबिलिटीको हुन्छ, मैले भनेको छु। हाइयर एबिलिटीलाई यत्तिकै सकिन्न, सोच्नु होला। यहाँ के भन्छ भने what relationship can be seen between the number of students who like only one subject and the student who like both. Only one र both को relation है, relation of only one and both. ल, only one र both को relation यो पनि त्यही हो, कम्पेयरिङ गर्ने जस्तै कस्तो रिलेसन छ, कति बढी कति घटी के हुन्छ भनेर कम्पेयर गरे जस्तै गरिदिने हो। त्यसका लागि अब पहिला हामीलाई ओन्ली वान चाहियो है त। We have only one निकाल्नु पर्यो, हामीले ओन्ली वान निकालिसकेका छौँ। यी ओन्ली वान we know भनौँ यहाँ only one equal to number of only mathematics plus number of only English गरौँ। नम्बर अफ ओन्ली म्याथमेटिक्स हामीले 20 निकाल्यौँ, इङ्ग्लिस 10 छ, 20 प्लस 10 30 भइहाल्यो। ओन्ली वान चाहिँ 30 भइहाल्यो। अब बोथ भनेको 50 छ हामीसँग। ल, we have number of mathematics intersection English both भनेको चाहिँ हामीसँग 50 छ। ल, अब रिलेसनमा हेर्नुहोस् त, ओन्ली वान बोथ भन्दा 20ले कम छ भन्दा पनि हुन्छ, किनभने 30 र 50 20ले कम भयो नि त। अनि बोथ ओन्ली वान भन्दा 20ले बढी छ भन्दा पनि हुन्छ, रेसियो निकाल्दा पनि हुन्छ। म रेसियो निकाल्दिएँ है त। Ratio of only one and both equal to only one 30 is to 50. 30 divided by 50 गरिदिउँ, 0 0 क्रस आउट भयो, 3 बाई 5 भनेको 3 is to 5। यसरी हामी यस्तो प्रकारको क्वेसनहरू आयो भने, रेसियोमा आयो भने गर्न सक्नु पर्यो। यस्ता प्रश्नहरू तपाईँहरूलाई आयो भने रेसियोमा आएको अथवा योभन्दा यो यति डबलले बढी भएको, ट्रिपलले बढी भएको यस्तो खाले क्वेसनहरू आयो भने गर्न सक्नुपर्छ। तपाईँले यस्ता क्वेसन जतिवटा भेट्नुहुन्छ, जहाँ जहाँ भेट्नुहुन्छ सब गर्नुहोस्, कमसेकम 10वटा गर्नुहोस् र समस्या भयो भने कमेन्टमा छोड्नु होला है। भाइ बहिनीहरू, अत्यन्त गर्मी छ, पङ्खा जोर जोरले चलिरहेछ, त्यही भएर अलिकति आवाज चाहिँ डिस्टर्ब हुनसक्छ। यसलाई राम्रोसँग भाइ बहिनीले सहज रूपमा लिइदिनु पर्यो। अर्को प्रश्न यस प्रकार छ, हेर्नुहोस् त, मैले क्वेसन हालेको छु यहाँ। क्वेसन नम्बर 4 चाहिँ म्याथमेटिक्स लाइक गर्नेहरूलाई एमले डिनोट गरौँ र इङ्ग्लिस लाइक गर्नेहरूलाई ईले डिनोट गरौँ। त्यसै गरी हामीलाई दिएको छ टोटल 12 जना स्टुडेन्ट थिए अरे एउटा क्लासमा। म्याथमेटिक्स ओन्ली, मात्र म्याथमेटिक्स लाइक गर्ने 3 जना, 3, ओन्ली इङ्ग्लिस चाहिँ 4 जना थिए। अनि दुवै लाइक नगर्ने, इङ्ग्लिस र म्याथमेटिक्स कुनै पनि लाइक नगर्नेहरू 1 थिए भनेर हामीलाई यसरी क्वेसन सोधेको छ है त। अब हामीलाई सोधेको प्रश्न हेर्नुहोस् त, 1मा write the set of student who do not like any of the subjects in cardinal notation by supposing mathematics by M and English by N. Okay, अब कुनै पनि लाइक नगर्नेहरूलाई कार्डिनालिटीमा लेख्नुहोस् भनेर चाहिँ यही हो। हेर्नुहोस् त है, नम्बर अफ म्याथमेटिक्स युनियन इङ्ग्लिसको कम्प्लिमेन्ट इक्वल टु 1। यहाँ लेख्नुहोस् the student who does not like any of the subject is 1 भनेर लेखिदिनुहोस् है त। अब सेकेन्डमा हामीलाई सोधेको छ भेन डायग्राम नै सोधेको छ। सेकेन्डमा म भेन बनाउने कोसिस गरेँ। ल हेर्नुहोस् त, यहाँ भेन कस्तो हुन्छ, यस्तो फिगरको भेन, एउटा म्याथमेटिक्स एउटा इङ्ग्लिस, एम अनि ई गरौँ। अब कमन पार्ट हेरौँ है, यसको कमन पार्टमा केही छ कि छैन हेरौँ, छैन केही पनि। यहाँ हामी एक्स सपोज गरिदिउँ है त, किनभने थाहै छैन हामीलाई त्यो। अब अन्ली अन्ली भनेको हुनाले माइनस गर्नु चाहिँ परेन है, अन्ली अन्ली भनेको हुनाले चाहिँ माइनस गर्नु परेन। हेर्नुहोस् है, म्याथमेटिक्स अन्ली भनेको हुनाले माइनस गर्नु पर्दैन। अन्ली नभनेको भए 3 माइनस एक्स हुन्थ्यो, 4 माइनस एक्स लेख्नु पर्थ्यो, तर अन्ली नभनेको हुनाले हामीले यत्तिकै यसलाई लेख्न सक्यौँ। अब 3मा हेर्नुहोस् त के सोधेको छ हामीलाई, 1 थर्ड क्वेसन चाहिँ हामीलाई सोधेको छ। Third, find the ratio of the number of student who like mathematics to English. Ratio of mathematics to English है, the ratio of math to English. ल, म्याथ र इङ्ग्लिसको रेसियो पत्ता लगाउनुहोस् भनेको छ। अब हेर्नुहोस् त, हामीलाई म्याथ पनि त थाहा छैन, इङ्ग्लिस पनि थाहा छैन, अन्ली चाहिँ थाहा छ तर इङ्ग्लिस र म्याथ थाहा छैन। पहिला हामी इङ्ग्लिस र म्याथ निकालौँ है त। इङ्ग्लिस र म्याथ निकाल्नका लागि हामीलाई यो युनिभर्सलको फर्मुलाबाट निकाल्न सक्नुपर्छ है। जहिले पनि यो मेन फर्मुला हो भनेर बुझ्न पर्यो, होइन हो। ल, number of universal equal to, हामीलाई अन्ली दिएको हुनाले अन्लीकै फर्मुला युज गरौँ। Number of only mathematics plus number of only English plus number of mathematics intersection English plus number of mathematics union English complement गरौँ। अब सबै भ्यालु राख्दै जाउँ। यो भनेको 12 हो, इक्वल टु यो भनेको 3 छ, प्लस यो भनेको 4 छ, प्लस यो भनेको एक्स छ, प्लस यो भनेको 1 छ है। यदि अन्ली भएन भने इन्टरसेक्सनको अगाडि माइनस हुन्छ, अन्ली भयो भने सबै प्लस हुन्छ, हामी बुझिहाल्छौँ यो कुरा। 12 इक्वल टु 3 4 7 1 8 भयो, 8 प्लस एक्स भयो, 8लाई यता ल्याउँ, माइनस गरौँ न, 12 माइनस 8 इक्वल टु एक्स हुन्छ, और एक्स इक्वल टु 12बाट 8 गयो भने 4, एक्सको भ्यालु 4 भयो है त। एक्स भनेको हामीले इन्टरसेक्सन भनेका छौँ है त। Therefore number of mathematics intersection English equal to 4 भनेर हामीले निकाल्यौँ। अब हामीलाई थाहा छ म्याथ निकाल्नु पनि पर्यो, इङ्ग्लिस निकाल्नु पनि पर्यो। अन्ली म्याथमा इन्टरसेक्सनलाई प्लस हेर्नुहोस् त, अन्ली म्याथ भनेको यो 3 भयो, यसमा एक्स पनि जोडिदियो भने पुरै म्याथ आउँछ। अन्ली इङ्ग्लिस भनेको 4 भयो, एक्स पनि जोडिदियो भने इङ्ग्लिस आउँछ, दुइटै निकालिराखौँ है त। Now number of mathematics equal to number of only math plus number of math intersection English गरिदिउँ त। अन्ली म्याथ हामीसँग 3 छँदैछ, प्लस यो भनेको 4 निकाल्यौँ हामीले, 7 आयो। त्यसै गरी नम्बर अफ इङ्ग्लिस पनि निकालौँ। Similarly number of English equal to पनि number of only English plus number of mathematics intersection English निकालौँ। अन्ली इङ्ग्लिस चाहिँ हामीलाई 4 छ देखेकै छौँ हामीले, दिएकै छ हामीलाई, प्लस यो भनेको पनि 4 निकाल्यो हामीले, इक्वल टु 8 आयो। ल हेर्नुहोस् है, रेसियो म्याथ टु इङ्ग्लिस छ, अगाडि म्याथ छ, अगाडि 7 लेख्न पर्यो, पछाडि इङ्ग्लिस छ, पछाडि इङ्ग्लिसको 8 लेख्नु पर्यो है। Now the required ratio लेख्छु है म यहाँबाट लेखौँ। Now the required ratio equal to math to English है। म्याथ भनेको 7 to 8, 7:8 answer भनेर लेख्नु पर्यो, किनभने काट्ने ठाउँ छैन, काटेर त्यो यत्तिकै हुन्छ। अब फोर्थ नम्बरमा हामीलाई सोधेको छ फेरि, for the ratio of the number of student who do not like either of the number of student who like both to be 1:3, what would be the total number of student calculated? अब फेरि अर्को क्वेसन सोध्यो हामीलाई, रेसियो हामीलाई यदि for the ratio of the student of number of student who do not like either, कुनै पनि लाइक नगर्नेहरू, to the number of student who like both, है त। Neither and both, ratio of neither and both हामीसँग छँदैछ। फोर्थ नम्बरमा गिभन छ the ratio of neither, N E I T H E R, neither and both equal to 3:1 हो क्यारे दिएको छ हामीलाई। ए सरी 1:3 छ। त्यसो भए टोटल स्टुडेन्ट कति हुन्छन् भनेर सोध्छ है त। 1:3। हेर्नुहोस् त, यसले फेरि थप के सोध्यो। यदि यही क्वेसनमा हेर्नुहोस् त, नाइदर र बोथको रेसियो 1:3 भनेको नाइदर त 1 अनि यो एक्सको ठाउँमा 3 भइदिएको भए है, 1 र 3, 1:3 भनेको छ, 1 त 1 नै भएपछि यो पनि 3 नै हुन पर्यो, किनभने यसलाई एक्समा हाल्दा उति नै हुन्छ। हेर्नुहोस् त, यहाँ अर्को नम्बर, यहाँ 1 थियो, अर्को नम्बर दिएको भए फेरि हामी कन्भर्ट गर्न पर्थ्यो, तर हामीलाई भनेको छैन। हामीलाई के भनेको छ भने नाइदर 1 हुँदा 1 नै छ, बोथ चाहिँ 3, या बोथ थाहा छैन नि हामीलाई, हामीले निकालेको यहाँ बोथ चाहिँ 3 भएको भए यहाँ त हामीले 4 निकालेका छौँ। यदि 3 यो 1 भएको भए यहाँ 3 हुँदो रहेछ क्या, यो 1 हुँदा यो 3 क्वेसनले भनेको छ। Ratio neither and both, neither 1 हुँदा यो 3 भयो, 1 नै छ भने यो पनि 3 नै हुनु पर्यो। त्यो कारणले 1:3 भयो भने टोटल कति हुँदो रहेछ पत्ता लगाउनुहोस् भनेर क्वेसनले अलिकति घुमाउने कोसिस गर्यो। मैले फोर्थ नम्बर अलिकति हायर एबिलिटीको हुन्छ सोच्नुपर्छ भनेको थिएँ, याद गर्नुहोस् त। यहाँ एक्सको भ्यालु हामीले 4 निकालेका थियौँ, यदि 4 नभएर 3 भइदिएको भए टोटल कतिजना विद्यार्थी हुन्थे भनेर सोधेको छ है। रेसियोमा दिएको छ, रेसियोलाई एक्समा कन्भर्ट गर्नु पर्थ्यो, तर यहाँ 1 1 नै भएको हुनाले यो अर्को पनि 3 3 नै हो भनेर बुझ्न पर्यो है त। Okay, number of mathematics union English complement equal to 1 भयो भने number of mathematics intersection English चाहिँ 3 नै हुन्छ, because त्यही दिएकै छ है त। ल then हामी number of U equal to हेरौँ त। यहाँ हामीलाई दिए अनुसार number of only mathematics plus number of only English plus number of mathematics intersection English plus number of mathematics union English complement हुनु पर्यो। राखौँ 3 प्लस 4 प्लस यो 3 नै अरे, अनि यो चाहिँ 1 अरे। अब कस्तो भयो त? 4 3 7 11। ल therefore if the ratio of neither, N E I T H E R, neither and both is 1:3, the total student equal to 11 भनेर लेख्नुहोस् है। क्वेसन अलिकति हेर्नुहोस् त, यो 1 हुँदा यो 3 थियो भने कति हुन्छ भनेर सोध्छ। यो 1 छ, यो 3 भयो भने जोड्दा पनि हामीलाई आइहाल्छ, टोटल 11 हुन्छ। यस्ता खाले क्वेसनहरू थोरै झुक्काउने खालेका आए भने पनि भाइ बहिनीले यस्ता क्वेसन पनि खोजेर गर्नु पर्यो। धेरैवटा गर्नुहोस्, समस्या भयो भने मलाई फेरि सोध्न सक्नुहुन्छ है त। हामी पर्सेन्टेजवाला हिसाबहरूको आयो भने कसरी गर्ने भन्ने बारेमा पनि छलफल गरौँ। प्रतिशतमा दिएको छ, एउटा मात्रै नम्बरमा दिएको। क्वेसन हेर्नुहोस् त, यस प्रकार छ। क्वेसनमा हामीलाई मान्छेहरू डेउडा लाइक गर्ने मानिसहरूलाई डी सपोज गरौँ, चण्डी लाइक गर्ने मानिसहरूलाई सी सपोज गरौँ, हामीले सी डिनोट गरौँ। त्यसपछि हामीलाई डेउडा लाइक गर्ने 60%मा दिएको छ, चण्डी लाइक गर्ने 40%मा दिएको छ, बोथ लाइक गर्ने डेउडा एज वेल एज चण्डी चाहिँ 30% दिएको छ, अनि दुवै लाइक नगर्नेहरू do not like both चाहिँ 56 चाहिँ जना दिएको छ, जना है। यो सबै पर्सेन्टेजमा, तर एउटा चाहिँ नन पर्सेन्टेजमा दिएको छ। यस्तो खाले प्रश्न आयो भने हामीले कसरी गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गरौँ है त। अब हामीलाई सोधेको प्रश्न हेर्नुहोस् त। फर्स्टमा write the cardinalities of the given set. अब कार्डिनालिटिज भनेको भाइ बहिनीलाई जानकारी हुनुपर्छ, मैले सेटमा सुरुमा पनि भनेको छु। कार्डिनालिटिज भनेको number of items of the set हो। त्यो सेटमा कतिवटा छन् भन्ने कुरा चाहिँ कार्डिनालिटिजमा बुझाउँछ है त। जस्तै म एउटा लेखौँ A equal to 1 2 3 4 5 छ भने नम्बर अफ ए भनेको कार्डिनालिटीमा 1 2 3 4 5 वटा गनेर 5 लेख्ने हो, ओटा लेख्ने हो, ओटा है। त्यो कारणले हामीले त्यही तरिकाले ओटा लेख्ने कोसिस गरौँ है। ल हेर्नुहोस् त यसलाई, यहाँ पनि अब हामीलाई भनेको छ यसलाई कार्डिनालिटिजमा लेख्नुहोस् रे है त। अब डेउडा लाइक गर्नेहरू कतिजना छन् भनेर हामीलाई सोधेको छ भने हामीले 60% छन् भन्न त मिल्ला, तर अलि राम्रो देखिन्न कि।
अनि चण्डी लाइक गर्ने कतिजना छन् भन्दा 40% छन् भन्दा मिल्न त मिल्ला, किनभने पर्सेन्टेजमा, तर कार्डिनालिटिज भनेको त सङ्ख्या हो नि त, नम्बर त आएन। त्यसले गर्दा हामी अलिकति चेन्ज गरौँ है। ल, let the total people equal to x। अब सबै कार्डिनल पर्सेन्टेज हटाएर कार्डिनालिटीमा बदलिदिउँ है। Number of Deuda equal to 60% of x भयो होइन त, equal to 60 divided by 100 into x भयो होइन त, इक्वल टु गर्दा 0.6 x भयो, 0.6 x। अब यो सङ्ख्यामा आयो नि त भेरिएबल, यदि यद्यपि त्यहाँ भेरिएबल छ एक्स, तर पनि पर्सेन्टेज हट्यो। यसरी लेख्दा राम्रो हुन्छ भन्ने लाग्छ है मलाई। धेरै जसोले पर्सेन्टेजमा पनि लेखेको देख्छु। देख्न चाहिँ कार्डिनालिटिज भनेको नम्बर अफ आइटम हो, यति पर्सेन्ट छन् भन्दा यतिवटा छन् भन्दा सुहाउँछ होला। Number of Chandi equal to 40% छ, हेर्नुहोस् त, 40% अफ एक्स हो यो पनि। यसलाई पनि हामीले 40 divide by 100 into x गरिदिउँ। त्यसो गऱ्यो भने 0.4 x बन्छ। अब बोथ नम्बर अफ देउडा इन्टरसेक्सन चण्डी चाहिँ हामीसँग 30% छ अफ एक्स नै हो यो टोटलको। यसलाई हामी 30 divide by 100 into x गर्न सक्छौँ, इक्वल टु 0.3 x हुन्छ। अर्को चाहिँ हामीलाई कार्डिनालिटिज नम्बरमै दिएको छ है, यसलाई हामी केही गर्नै पर्ने छैन, यो चाहिँ 56 नै हो। ल, सबै सङ्ख्यामा आयो, अब पर्सेन्टेजबाट हट्यो। यसो गऱ्यो भने हामीलाई 1 नम्बरको चाहिँ सक्यो है, यसरी दियो। अब हामी 2 नम्बर यताबाट सुरु गर्छौँ। सेकेन्डमा हामीलाई के सोध्यो हेर्नुहोस् त क्वेसनले। सेकेन्डमा चाहिँ illustrate the above fact in the Venn diagram भन्छ। अब हामी भेन डायग्राममा हालौँ। भेन डायग्राम, ल भेन डायग्राममा चाहिँ हजुरहरू पर्सेन्टेजलाई नै हाल्न मिल्छ है। भेनमा चाहिँ पर्सेन्टेजलाई हाल्न पनि मिल्यो, अब यो हाल्न पनि मिल्यो, तपाईँहरू आफ्नो इच्छाले जे गर्न सक्नुहुन्छ होइन। पर्सेन्टेजमा हाल्न पनि मिल्यो, यो हाल्न पनि मिल्यो, म यही हालिदिन्छु है त। ल, अब म देउडा अनि चण्डी दुवै बनाउँछु। यो देउडा यसको नाम, यो चण्डी हो, मैले लेखेँ। बोथ हेर्नुहोस् त, बोथ चाहिँ 0.3 x यहाँ लेखिदिएँ मैले, 0.3 x हो यो, यहाँ लेखेँ मैले। अब यो अन्ली नभएको हुनाले माइनस गर्नुपर्छ। 0.6 x minus 0.3 x गर्दा 0.3 x आउने भयो है। देउडामा चाहिँ हेर्नुहोस् त, माइनस गर्नुपर्छ है, अन्ली छैन। 0.6 x minus यो इन्टरसेक्सन 0.3 x गर्दा यहाँ पनि 0.3 x नै होला। ल, अब चण्डीमा 0.4 x छ हेर्नुहोस् त, 0.4 x minus 0.3 x गर्दा 0.1 x आउला, यसमा चाहिँ 0.1 x होइन। अब 56 चाहिँ हामीलाई नम्बरमै दिएको हुनाले केही कन्भर्ट गर्नु परेन। यसरी टोटल एक्स थियो, अन्ली ड्यान्स चाहिँ, अन्ली देउडा चाहिँ 0.3 x भयो, अन्ली चण्डी चाहिँ 0.1 x भयो। माइनस गरेर गरेको 6बाट 3 गर्दा 3 रह्यो, 4बाट 3 गर्दा 1 रह्यो, बिचमा चाहिँ 0.3 x थियो है त। यसरी भ्यान बनाउन पनि मिल्छ, भ्यानमा चाहिँ पर्सेन्टेज राख्न पनि मिल्छ है। यहाँ 30 राख्नुभयो भने 60 माइनस 30 यहाँ 30% हुन्छ, यहाँ चाहिँ हुन्छ। तर यसमा चाहिँ पर्सेन्टेज नभएको हुनाले यहाँ चाहिँ पर्सेन्टेज राख्नुभयो भने एक्स पर्सेन्ट बनाउनु होला। अब थर्डमा भ्यानमा चाहिँ दुवै तरिकाले राख्दा राम्रो है, जुन तरिकाले तपाईँलाई सजिलो लाग्छ त्यही तरिकाले राख्नु होला। अब अर्को थर्डमा चाहिँ find the number of people participate in the survey, total कति हुन् भनेर सोध्छ है त हामीलाई। ल, number of universal equal to what। ल, अब हामी निकालौँ त, टोटललाई 100 सपोज गरेर निकाल्दा पनि हुन्छ है, नभए एक्सकै यही तरिकाले निकाल्दा पनि हुन्छ, तपाईँलाई जस्तो सजिलो त्यस्तै। मैले फेरि भन्छु, नम्बर अफ you भनेको पर्सेन्टेजमा 100 हुन्छ, 100लाई राखेर गर्दा पनि भयो अनि यही राख्दा पनि भयो। ल, म यहाँ गर्छु number of you equal to, अब म number of Deuda plus number of Chandi minus number of Deuda intersection Chandi plus number of Deuda union Chandi complement गर्छु। अब म चाहिँ यही तरिकाले गरिदिएँ। मैले फेरि भन्छु भाइ बहिनीहरूलाई, नम्बर अफ युमा 100% राखेर यो सबै पर्सेन्टेज राखेर 56 कति पर्सेन्ट आउँछ निकाल्नुभयो भने पनि टोटल निकाल्न सकिन्छ। तर म यहाँ मैले निकालिसकेको हुनाले यसरी गर्छु है। 0.6 x plus 0.4x minus 0.3x plus 56। अब यो त केही गर्नै परेन, यो सबै नम्बरमा दिएको छ, इजिली निस्किहाल्छ। ल अब क्यालकुलेट गरौँ। X equal to 0.6 र 0.4 1 भइहाल्यो, 1 पोइन्ट अनि 1 मा चाहिँ फेरि 3 बाई 0.7 भइहाल्यो है। 0.7x plus 56 भइहाल्यो। यसलाई त ल्याउँ अब। X minus 0.7x equal to 56 हो, 56 लेखौँ। और अब यो x मात्रै भनेको 1x हो, 1 बाट 0.6 गर्दा 0.3 आउँछ, इक्वल टु 56 भयो। और x मात्रै इक्वल टु 56 डिभाइडेड बाई 0.3 गऱ्यो भने हाम्रो टोटल स्टुडेन्ट निस्किहाल्छ। पोइन्टमा आयो, यो पिपुल चाहिँ मानिस पोइन्टमा नआउनु पर्थ्यो, पोइन्टमा आउनु हुँदैन थियो। यो क्वेसनका अनुसार गर्दा हामीलाई पोइन्टमा आएको छ भ्यालु एक्सको। एक्स भनेको टोटल पिपल हुन्, यहाँ हामीलाई 186.67 आएको छ। यो पोइन्टमा मानिसलाई राख्न मिल्दैन, यसलाई हामी इक्वल टु 187 भनेर लेखिदिउँ, 187 पिपल भनेर लेखिदिउँ है, किनभने पोइन्टमा मानिस कहिले पनि आउँदैन। यो क्वेसनमा केही समस्या भएको हुनाले आएको हो पोइन्टमा, नभए आउँदैन। भाइ बहिनीलाई गर्ने मेथड हो, तरिका यसरी गर्नुहोस् भनेको मैले। यो चाहिँ नम्बर नमिलेको हुनाले चाहिँ हामीलाई पोइन्टमा आयो। यद्यपि मानिस चाहिँ पोइन्टमा आउनु हुँदैन, किनभने मानिस आधी हुँदैन, एक भाग हुँदैन, त्यो कारणले मानिस चाहिँ मैले 187 लेखिदिएँ है त। Therefore total people equal to 187 भनेर लेखेँ, किनभने मानिसलाई कहिले पनि पोइन्टमा नलेख्नु होला, लेख्नु हुँदैन, आउनु पनि हुँदैन थियो। प्रश्नले कहीँनिर समस्या बनाएर आयो, नभएदेखि यस्तो आउनु हुँदैन मानिसलाई पोइन्टमा कहिले पनि। त्यसपछि म फोर्थ नम्बर हायर एबिलिटीको क्वेसन गर्छु। ल हेर्नुहोस् त, हायरमा के सोधेको छ भने by how much is the number of people who like both types of dance more or less than those who like only one. ल बोथ र ओन्ली वान है, both and only one, difference of भनौँ न, difference of both and only one, only one अनि बोथको चाहिँ डिफरेन्स कति हुन्छ भनेर निकालौँ। हामीलाई बोथ भनेको हामीले 0.3x हो, एक्सको ठाउँमा यो भ्यालु राख्यो भने निस्किहाल्छ। अनि ओन्ली वान भनेको दुवैको ओन्ली ओन्ली चाहिँ जोड दिनुपर्छ, त्यसपछि निस्किन्छ है त। The people who like both है, the people like both, यसलाई हामीले नम्बर अफ डेउडा इन्टरसेक्सन चण्डी भनेर भन्न सक्छौँ। इक्वल टु 0.3x हो, 0.3x equal to 0.3 into एक्सको ठाउँमा हामीले 187 भनेका छौँ, 187। ल हेरौँ कति आउँछ, यो पनि पोइन्टमै आउला, मानिस पोइन्टमा कहिले पनि आउँदैन हेर्नुहोस्, त्यो कारणले यो अब बिग्रिसकेको हुनाले पोइन्टमा आउँदैछ 187, यो पनि पोइन्टमै आउँदैछ। 56 छ, इक्वल टु 56.1 भनेको छ मानिसलाई, त्यो कारणले मैले 56 नै लेखिदिएँ यसमा। 56 जना मान्छे बोथ रहेछन्। And only one, only one भनेको यो ओन्ली र यो ओन्लीको प्लस हो, हामी निकालौँ। Number of only Deuda plus number of only Chandi हो, 0.3x plus 0.1x हुन्छ। क्वेसनले हेर्नुहोस् त त्यहाँ भनेको छ, हामी निकाल्न सकिहाल्छौँ, माइनस गरेर पनि निकाल्न सकिहालिन्छ। इक्वल टु 0.4x भइहाल्यो। 0.4 इन्टु एक्सको ठाउँमा 187 राखौँ। म 0.4 इन्टु 187 राखेँ, यो पनि पोइन्टमै आयो। 74.8 भयो, 75 गरिदिएँ मैले यसलाई, 74.8 हुन्छ। यसको अर्थ हो 75 भनेर राखिदिएँ मैले। मैले फेरि भाइ बहिनीलाई भन्छु यो मेथड हो, यसरी गर्नु होला। पर्सेन्टेज आयो भने यसरी गर्ने। ठ्याक्कै मेरो क्वेसन चुज अलिक गलत भयो, मैले क्वेसन गलत चुज गरेको हुनाले पोइन्टमा आयो मानिसको सङ्ख्या। मानिसको सङ्ख्या पोइन्टमा आउनु हुँदैन थियो, म ऱ्यान्डमली चुज गर्दा यस्तो क्वेसनमा परेँ। ठिकै छ भाइ बहिनी, केही फरक पर्दैन। अब मोर अर लेस है त। ल कुन कुन मोर लेस भनेको छ?
By how much is the number of people who like the both type of dance, both type of dance more or less? Both type of dance भनेको 56 छ, यो भनेको 7 लेस भयो है त। It is less by कतिले लेस भयो त भन्दा 56, यो 75 माइनस 56 गरौँ त, इक्वल टु 75 माइनस 56 गर्दा 19 ले चाहिँ लेस भयो भनेर हामी लेख्न सक्छौँ है भाइ बहिनीहरू। हेर्नुहोस् त, पर्सेन्टेज आयो भने मैले भने तपाईँहरू यसलाई पर्सेन्टेजमै राख्न सक्नुहुन्छ। यो कार्डिनलिटीलाई चेन्ज गर्नुहोस् भनेको छु मैले। यो यस्तो छ, यो नम्बर चाहिँ नम्बरै भएको हुनाले यो पनि नम्बर राखेँ। अब यो हिसाब गर्दै जाँदा थोरै हाम्रो पोइन्टमा आयो, माइनस पोइन्टमा आउँदैन हुँदैन थियो, क्वेसनमा समस्या भयो, त्यसले गर्दा मैले लेखेँ 186.67लाई मैले 187 बनाइदिएँ, 56.1लाई मैले 56 नै राखेँ, त्यसपछि 74.8लाई 75 बनाइदिएँ। यसो गर्दा आखिरी गर्ने मेथड हो, मेथड यसरी गरिन्छ भाइ बहिनीले जान्न पर्यो। क्वेसनमा मेरो क्वेसन चुज रङ पर्यो, त्यो कारणले गर्दा माइनस पोइन्टमा आएँ। यसलाई चाहिँ सहज रूपमा लिएर भाइ बहिनीले यस्ता क्वेसन चाहिँ गर्दै जानुहोस् है त।